हेलो, सम्पूर्णमा सेवारो, नमस्ते। र म विशेष आज के बोल्न त खोजे होइन, तर पनि एउटा सानो जानकारी दिउँ भनेर चाहिँ तपाईहरु सामु यो भिडियोमा आएको छु। र विशेष चाहिँ अब अहिले अबको परिस्थिति, अहिले अब सामाजिक सञ्जाल जुन फेसबुक छ, अब त्यो फेसबुक पनि अब धेरै वर्ष भयो चलाएको, अब त्यसमा पनि अब मेरो फ्रेन्डहरू 5000 पुगिसकेका छन्। र फेसबुकबाट अब तपाईहरुलाई थाहा छँदैछ, सम्पूर्ण केही जानकारीमूलक कुराहरू, केही घटनाहरू र केही विस्तृत कुराहरू मैले पटक पटक अथवा जहाँसम्म सकेसम्म सङ्कलन गरेकोसम्म र देखेकोसम्म मैले पोस्ट गर्दै पनि छु र तपाईहरुले हेरिराख्नु भएको पनि छ। र अलिकति अब विस्तृत कुरा के छ भने, यो अलिकति जानकारीमूलक र अझै विस्तृत बनाउनको लागि, फेसबुकलाई प्लस काम गर्नको लागि चाहिँ मैले एउटा पेज खोलेको छु, जुन पेजको नाम छ माङजाबुङ सरोकार। जो अब माङजाबुङमा चाहिँ जति पनि जेसुकै अथवा जस्तोसुकै अवस्थामा भएको घटना अथवा विवरण, परिस्थिति, त्यहाँको वातावरण र त्यहाँको केही भएका घटनाहरू, समस्याहरू, दुःखहरू यो पेजमा चाहिँ म सकेसम्म प्रस्तुत गर्ने जमर्को लिएको छु। र अब जहाँसम्म लाग्छ, मेरो अब युट्युब च्यानल पनि छ, हेल्लो सेवारो भन्ने, त्यो अब निकै भयो चलेको। अब यसमा सब्सक्राइब पनि निकैले गरिदिनु भएको छ, खुसी लागेको छ। त्यसमा पनि म आफ्नो केही कुराहरू प्रस्तुत गर्दै आएको छु र त्यहाँ अब देखिँदै आएको छु। र प्लस अब समय परिस्थितिले पहिल्यै अब यो पेज चलाउने मेरो प्लान पनि थियो र तर अलिकति आफ्नै परिस्थिति र समयले गर्दाखेरि मैले बनाउन सकिनँ र चलाउन पनि सकिरहेको थिइनँ। र बल्ल केही समय मिलेकोले मैले एउटा माङजाबुङ सरोकार भन्ने पेज खोलेको छु। र तपाईहरुलाई मैले रिक्वेस्टको लागि धेरै साथीभाइ चिनजानीहरूको पनि मैले पोस्ट गरेको छु र धेरैले फलो पनि गरिदिनु भयो, खुसी लागेको छ। एकै दिनमा मैले पहिलो स्टेप पार गरेको छु, जो मैले सोचेको भन्दा धेरै फलो गरिदिनु भएको छ। र मैले अब जहाँसम्म चाहिँ सकेसम्म यो हाम्रो आफ्नो जन्मे हुर्केको ठाउँ माङजाबुङको बारेमा चाहिँ धेरै पहिलेदेखि नै, जुन बेला फेसबुक पनि थिएन, त्यतिखेर अब केन्द्रीय प्रसारण केन्द्र धनकुटा, काठमाडौँबाट अथवा क्षेत्रीय प्रसारण धनकुटाबाट पनि मैले पटक पटक हाम्रो आफ्नो गाउँठाउँ माङजाबुङको बारे चिनारीहरू दिइसकेको छु र तपाईँले सुनिसक्नु भएको पनि छ। र बिचमा चाहिँ अब अलिकति फेसबुक आयो, यो सञ्जालमा धेरै अब व्यापकता छ अहिले। त्यसैले गर्दाखेरि चाहिँ अब यो त्यतिखेर अब फेसबुक थिएन, धेरै कुराहरू अब लेखेर चिठीबाट पठाएर मात्रै प्रसारण हुन्थ्यो। तर अहिले चाहिँ अब भए भरको सक्दो घटना, सामाजिक कार्यहरू, घटनाहरू अथवा जेसुकै कुराहरू पनि यो फेसबुक मार्फत हामी प्रसारण गर्छौँ र लेख्छौँ र पोस्ट गर्छौँ। त्यस्तै अनुरूप अब तपाईँ हामी माङजाबुङवासीहरू जति जहाँ छौँ, अब देशभरि छरिएका पनि छौँ, देश विदेशमा अब आफ्नै रोजगारीमा रहेका छौँ। त्यसले गर्दाखेरि तपाईँहरू समक्ष सकेसम्म हाम्रो माङजाबुङको सम्पूर्ण परिस्थिति, समय र सबै परिवेशहरू मैले चाहिँ अब यो माङजाबुङ सरोकार भन्ने पेजबाट अलिकति पोस्ट गर्ने जमर्को गरेको छु। र अब प्लस देश विदेश या कुनै पनि अब वास्तविक सान्दर्भिक घटनाहरू पनि म लेख्ने नै छु र पोस्ट गर्ने नै छु। तपाईहरुले अब बेला बेला हेरिदिनु होला र फलो पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला। अब जति पनि अब तपाईहरुकै लाइक, कमेन्ट र फलोइङले नै मेरो यो माङजाबुङ सरोकार भन्ने पेज चाहिँ चल्न सक्ने अवस्थामा छ र हेर्दै जाउँ, अब राम्रै चलोस् भन्ने म चाहन्छु र तपाईँले पनि साथ दिनुहुन्छ भन्ने मैले सोचेको छु। र जे भए पनि अब अलिकति तपाईँहरूलाई सर्वविदितै छ, मैले सबै हाम्रो गाउँठाउँको केही घटनाहरू या केही जानकारीमूलक कुराहरू र त्यहाँको विविध कुराहरूबारे मैले बारम्बार पोस्ट गर्दैछु।
र हेर्दै पनि हुनुहुन्छ सायद। अब म फेरि पनि यो अर्को पेजबाट पनि तपाईहरुलाई सकेसम्म सबै कुराहरू पोस्ट गर्नेछु। अब इष्टमित्र माङ्जामुङ्गे गाउँवासीहरू कहाँ कहाँ हुनुहुन्छ, मलाई पनि साथ सपोर्ट दिनुहोला। र प्लस अरू चिनजानी इष्टमित्र र फेसबुक साथी जति पनि हुनुहुन्छ, तपाईहरुले पनि अब मलाई साथ दिनुहोला। म कुनै पनि अब यो दुःख पर्दा अथवा कुनै आपद विपदमा पनि के सरसहयोग गर्ने एउटा भावी सपना बोकेर आएको छु र गर्दै पनि छु। यो तपाईहरुलाई अब भनिराख्नु पर्दैन, मैले धेरै पटक अब पोस्ट गरिसकेको छु। तर अब पहिले पनि मेरो त यो योजना थियो, तर पनि अब मेरो आफ्नै परिस्थिति र बाध्यताले मलाई समयले साथ दिएको थिएन। र अब हेरौँ, अब सकेसम्म तपाईहरुमाझ म आफ्नो पेज माङ्जामुङ सरोकार र फेसबुक र युट्युब च्यानल हेलो सेवारोबाट म प्रस्तुत हुने नै छु र हेर्दै गर्नुहोला र साथ दिँदै गर्नुहोला। हस् त, धन्यवाद। सेवारो।